सबैजनालाई जय मसीह, हालेलुया। हामी एउटा विषयमा आज हेर्न गइरहेका छौँ, त्यो विषय म तपाईँहरूले क्लिक गरिदिइहाल्छु। टुरोस राजाको विषयमा हामी हेर्नेछौँ। यो अलिकति लामो अध्याय छ, यसमा हामी 28 देखि 12, 28 को 12 देखि 27 सम्म ध्यान दिएर हेर्नेछौँ। एकजना व्यक्ति यहाँनिर एकजना व्यक्तिको पतनको विषयमा लेखिएको छ। आज हामी पतनको विषयमा, पतन कहाँबाट आउँछ, कसरी आउँछ र पतन आउनुभन्दा अगाडि यो व्यक्तिको जीवनमा यो राजाको विषयमा के भएको थियो भन्ने कुरा हामी हेर्नेछौँ। टुरोस राजाको विषयमा आज हामी केही हेर्दै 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 हामी अगाडि बढ्नेछौँ। ल, यो विषयमा, यो व्यक्तिको विषयमा केही बाइबलमा लेखेको मैले भेटाएँ अनि हामी यसलाई पाठ गर्दै, चर्को सरले उहाँले पाठ गर्नुहुन्छ, हामी पाठ गर्दै गर्दै हामी सुन्नेहरूले चाहिँ एकदमै ध्यान दिएर सुन्नु जरुरी छ।
हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। परमेश्वरको बगैँचा आदनमा तँ थिइस्। हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्। मानिक, पुष्पराज, पन्ना, पितमणि, आनिक्स, बिलौरा, नीर, फिरोजा र बेरुजले तँ आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोहरिएका थिए, त सिर्जेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। त सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिए र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिए। तेरा सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिए, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिए।
राजाको विषयमा यहाँनिर लेखेको छ। हामीले एकदमै ध्यान दिएर, तपाईँले ध्यान दिनुभयो होला होइन। यो राजा चाहिँ वास्तवमा कति धेरै सुन्दरताले होइन, यहाँ यति साह्रो वर्डहरू होइन, नसुनेको वर्डहरू, युज नभएको वर्डहरू पनि हामीले युज नगरिराखेको, हामी त राम्रो ह्यान्डसम भनिसकेको होइन, त्यति पनि सिद्ध्याउँछौँ। तर यति साह्रो बेसी यो व्यक्तिको जीवनमा चाहिँ रहेछ, थिएछ भन्ने कुरालाई हामी यो बाइबलमा हामी अध्ययन गर्दाखेरि हामी पाउँछौँ। यो व्यक्ति चाहिँ सिद्धता एकदमै नमुना थिएछ होइन, नमुना भन्ने व्यक्ति नमुना थिएछ यो व्यक्ति चाहिँ यति साह्रो सुन्दरता भन्ने विषयमा, यहाँ सुन्दरताको विषयमा हामीले वर्णन गरेको हामी यहाँनिर पाउँछौँ यो इजिकियलको यो 28 अध्यायमा। र यहाँनिर विशेष गरिकन त्यो व्यक्ति चाहिँ आभूषित गरिएको भन्ने शब्दहरू चलाएको छ होइन। पितमणि, हेर्नुहोस् त, पितमणिले सुसज्जित भएको, फिरोज भनेको के हो होइन, त्यो वर्डहरू अझै हामीले खोज्नु बाँकी नै छ। अनि त्यति मात्रै होइन, सर्वाङ्ग सुन्दर, हेर्नुहोस् त, परमेश्वरको बगैँचामा आदनमा त थिइस्, त्यो हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्। हेर्नुहोस् त, यति साह्रो सुन्दर के यो व्यक्ति चाहिँ, यति साह्रो सुन्दर, यति साह्रो सुन्दर। यसले यो कति 6, 7, 8 जति कुराहरू यहाँनिर समावेश गरिएको छ। यो सबै कुराले चाहिँ सुन्दर सुन्दर सजिएको व्यक्ति छ यो टुरोस राजा भन्ने। त्यो व्यक्तिमा सबै कुरा भएको कारणले गर्दाखेरि एउटा कुरा उत्पन्न भएछ मनमा, हृदयमा एउटा कुरा उत्पन्न भएछ। के हो भन्नुहोस् त? घमण्ड होइन।
पाप हो यो, डरलाग्दो पाप है प्रियहरू, याद गर्नुहोस् है। घमण्ड चाहिँ यो ठ्याक्कै यो राजासँग हाम्रो नमिल्न सक्छ, तर एउटा मानिस एकदम व्यक्तिको विषयमा चाहिँ यति धेरै कुराहरू हुन्छ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ। बढी सढी जिम गरेर होइन, मैले त 10 वर्ष जिम गरेको हेर न बाटिस्टा भन्न कम छैन नि म हो भन्दा, अनि वाह वाह भन्दै भन्दै जान्छ र भ्यागुतो आत्मा हुन्छ उसमा कि खुलिएरै मर्छ, अन्तिममा पड्केर नि, पड्केर क्या हो। घमण्ड, शरीरको घमण्ड, शारीरिक कुराहरू पनि घमण्ड। अनि कतिजना चाहिँ अब के भन्छ, जिम्मेवारीमा घमण्ड हो। म टिचर हो भने यस I am a teacher. अब टिचरमा आउँछ राम्रो कुरा हो त होइन, पढाउनु, कसैलाई सिकाउनु असल कुरा हो नि। तर म टिचर हुँ भन्दामा टिचरै बोकेर हिँड्ने, टेबल बोकेर हिँडिरहेको हुन्छ त। अन्त पुरा टेबल बोकेर चेयरम्यान अगाडि हुन्छ यहाँनिर होइन, अफिसको अगाडि रामकुमार प्रसाद उसको टेबलको अगाडि हुन्छ क्या, मेयरको अगाडि होइन, मेयरको हर्क साम्पाङ हुन्छ कि हुँदैन हो, त्यो लिएर हिँडिरहेको हुन्छ आइमा हर्क साम्पाङ। त्यो राम्रै कुरा हो बोकेर हिँड्नु, तर त्यो चाहिँ घमण्ड चाहिँ हाम्रो लागि हुनु हुँदैन। हालेलुया। हामीलाई वास्तवमा बाइबललाई हामी नबुझेर मात्रै हो कि, बाइबलले चाहिँ के भन्छ भनेदेखिलाई नि, जति इमान्दार, जति सानो कुरामा, जति जिम्मेवारीमा कुराहरूमा जिम्मेवार भयो, इमान्दार भयो, सिधा भयो, त्यसले चाहिँ वास्तवमा के अधिकार गर्नेछ अरे? देशको अधिकार गर्नेछ। हितोपदेश 16:18 म यसरी अध्ययन गर्दैछु। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। आत्मामा नम्र भएर थिचो मिचोमा परेकाहरूका माझमा रहनु अहङ्कारीहरूसित लुटको माल बाँड्नुभन्दा उत्तम हो। वाह, सबैले भनौँ त हालेलुया। के अरे भन्नुहोस् त, यहाँनिर हेर्नुहोस् है, पतन अगाडि, सर्वनाशको अघि चाहिँ अभिमान आउँछ अरे हो, पतनको अघि घमण्ड आत्मा आउँछ भन्छ। यो मैले भनेको होइन, घमण्ड आत्मा यो चाहिँ स्पिरिट हो। एक्चुली यो चाहिँ के हो अरे? स्पिरिट हो। यो एक्चुली कस्तो हुन्छ भनेदेखिलाई अब यसको लागि यहाँनिर रिताको जीवनमा होइन, सीताको जीवनमा घमण्ड आयो भन्ने बित्तिकै सीता कस्तो घमण्डी भन्नु हुँदैन हामीले, हो। श्यामी कस्तो घमण्डी भन्नु मिल्दैन। त्यो इन्द्र दाई कस्तो घमण्डी रहेछ है त्यो दाई, ए हो त, त्यो त तिमीलाई अहिले पो यस्तो लाग्दैछ, पहिलाबाटै म त चिन्छु मलाई राम्रोसँग चिन्छु, त्यो मान्छे घमण्डी हो भनिरहेको हुन्छ नि मान्छेले। खासमा मान्छे व्यक्ति कहिले पनि घमण्डी घमण्ड हुन सक्दैन है, यो चाहिँ हामीले बुझ्नुपर्छ है। घमण्ड के अरे? आत्मा हो। अझै यसको गहिरो रूपमा हामी जाँदैछौँ। घमण्ड चाहिँ एउटा स्पिरिट हो, आत्मा हो भनेदेखिलाई आत्माले चाहिँ त्यो मान्छेलाई के गरेको हुन्छ? घमण्डी बनाएको हुन्छ। त्यो घमण्डीको आत्माले भन्छ, अँ अँ हो, तैँलाई त यति मात्रै गर्ने व्यक्ति होइन नि, त अझै के के पो गर्न सक्छस् त, तँलाई त नि यहाँनिर यस्तो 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 गर भनेर मान्छेले लिड गर्दै राखेको छ, रिमोट कन्ट्रोल तँलाई गरिराखेको छ कि, यस्तो यस्तो गरेर चलाइराखेको छ कि, तर तँ खासमा आफै चल्ने व्यक्ति हो, रिमोटले कन्ट्रोल हुने व्यक्ति होइन भन्छ क्या घमण्डले। हो, यहाँ कानमा घमण्डले भन्छ कि। अनि हो त्यो आवाज सुनेर त आम्मामा त्यो मान्छे त हो स न न न न न न न न यस्तो हेरेको आफ्नै शरीरमा सानो पलाएको होइन रहेछ काँडा। के को काँडा भन्नुहोस् त, अहिले कन्टेक्समा भन्नुहोस् है, ट्याक्कै भन्नुहोस्, के को काँडा भन्नुहोस्? पतनको। हेर्नुहोस् त, पतनको घमण्डको स्पिरिचुअलले के गर्दैछ? स्पिरिटले काम गरिराखेको छ। यो चाहिँ एकदमै ध्यान दिनुपर्छ। यस कारणले गर्दाखेरि ममा अब घमण्ड आयो भन्ने बित्तिकै मैले के बुझ्नु पर्यो भन्दाखेरिलाई चाहिँ ममा अब आत्माले छुयो। के को आत्माले? पतनको आत्माले छुयो। अब यो पतनको आत्माले चाहिँ मैले के गर्नुपर्छ? ख्रिस्टको एफिसी 6:10 के भनेको छ? आत्माका तरवारले हो त्यो स्पिरिटलाई, आत्मालाई अचानोमा राखेर दाँत किटेर तेरो म सुप बनाएर खाँदिनँ, सुँगुरलाई पनि दिँदिनँ, किनभने त्यो अशुद्ध आत्माको आत्मा होस्, घमण्डी आत्मा होस्, तँलाई चाहिँ म अनन्तको नरकुण्डमा के गरिदिन्छु, फालिदिन्छु। आमेन। यो चाहिँ गर्नु सक्नु भएन भने, यो चाहिँ गर्नु मैले सकिनँ भने म यस्तो भइरहेको हुन्छ। न्यू टेस्टामेन्टमा यस्तो हुनुलाई इस्ट भन्दो रहेछ, त्यसलाई नेपालीमा के खमिर चाहिँ नलगाउनु ल, खमिर लगायो भने चाहिँ फुलिन्छ, त्यसले यस्तो हुन्छ। खसुरी भ्यागुता छ, त्यो खसुरी भ्यागुता तपाईँले जति देख्नु भएको छ होइन, बर्खा लागेपछि खस्रा खस्रा उफ्रिँदै हिँड्छ, त्यसलाई यस्तो मात्रै छुनुहोस् कि बाटिस्टाले सायद त्यहीँबाट सिकेको होला। रेस्लिङको चाहिँ म एकदमै के भनौँ अब नसा कि कहिले त मैले त त्यो त हप्ता हप्ता आउँछ नि के हो आउँथ्यो। अहिले त मैले त्यसलाई डेडिकेसन गरेँ मैले कि त आफै खेल, आफै मर, आफै हेर, रात तै बिता, मेरो श्रीमतीसँग म झगडा गर्ने मान्छे होइन, तिमीहरू खेलो, तिमीहरू झगडा गर भने उसैले सम्झेको। त्यहाँदेखि मलाई त नाम पनि बिर्सिन थालिसकेको छ। कमसेकम 10 वर्ष जति भयो मैले नहेरेको, हेर्दिनँ पनि म त्यो, किनभने अब त्यो हेर्ने काम होइन रहेछ भन्ने कुरा मैले त्यो चिनेँ। त्यसो हुनाले गर्दाखेरि हाम्रो त्यो विभिन्न कुराहरूले हामीलाई यो हाम्रो जीवनमा, स्पिरिचुअल हाम्रो लाइफमा धेरै कुराहरूले हामीलाई असर पारिराखेको हुन्छ। अब म त्यता जाँदिनँ, म यता फेरि हामी फर्किआउँ। घमण्ड चाहिँ के अरे, एउटा आत्मा हो। ल, यो व्यक्ति होइन, व्यक्ति नै हो, आत्मा एक्चुअली व्यक्ति नै हो, तर हामीले देख्ने व्यक्ति होइन, नदेखिने स्पिरिचुअल व्यक्ति हो यो। यो चाहिँ व्यक्ति चाहिँ जब तपाईँ मेरो जीवनमा सट्टै आउँदैन, पहिला पहिला चाहिँ आएर के गर्छ, कानमा त्यसले यसो भन्छ, श्याम के छ तेरो खबर? म ठिकै छु। अनि कि तेरो मेरो एउटा कुरा छ, भन्न, म कि त यस्तो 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 गर्नुपर्छ कि म हेल्प गर्छु नि तँलाई, कानमा भन्दैछ म तँलाई हेल्प गर्छु, नडर न, म छु नि, म छु नि। ए हो र, त्यसो भए ल नि त भनेर जब सहभागी जनाउनुहुन्छ नि, यहाँ कानमा आवाज आउँदैछ, जब सहभागी जनाउनुहुन्छ नि त्यो स्पिरिट स्वाट्ट तपाईँभित्र आउँछ। त्यस पछाडि त अनि म त रामे होइन भन्दै हिँड्छ। हिजोसम्म चाहिँ रामे जस्तो लागेको थियो कि अहिले चाहिँ म बलबहादुर हो भन्छ। बुझ्नुभयो? बलबहादुर, किनभने त्यो आत्मा आइसकेको छ नि त, अनि बलबहादुर, बलबहादुर मेरो नाम चेन्ज भयो नि भन्छ। तर एक्चुअली क्रिस्चियनहरूले बाइबल बुझ्नेहरूले चाहिँ के भन्छ नि, म लिम्बू थिएँ होइन, लिम्बूले यसो गर्छ अरे, ख्यालमा काटेको यसो जिस्किँदा काटेछ अरे कि 4 इन्ची काटी पठाएछ अरे नि, मान्छे उठाउँछ त उठ्दैन, 4 इन्ची काटेको मान्छे बाँच्छ? हजुर सुन्नुभएको तपाईँले? सुन्नुभएको? लिम्बूले चितायो कि बितायो, ख्याल ख्यालमा 4 इन्ची काटिदिन्छु भन्ने एउटा भनाइ छ नि। तर एक्चुअली क्रिस्चियनहरूले बुझ्नुपर्ने चाहिँ कुरा यहाँ छ, म चाहिँ क्रिस्चियन भएको कारणले गर्दाखेरि लिम्बू पनि होइन, राई पनि होइन, के के पनि होइन, तर म परमेश्वरको धर्मी जन हो। मैले काट्नु भन्ने कुरा केले काट्छ त्यो हतियारै मलाई थाहा छैन। एउटा हतियार मात्र थाहा छ, त्यो हतियारको नाम हो पवित्र आत्माको हतियार हो। एफिसी 6:10 लेखिएको छ, तपाईँले त्यहाँदेखि उता पढ्नुहोस्। हो त्यो हतियार मलाई मात्रै थाहा छ। हो त्यो हतियारले चाहिँ म एउटा व्यक्तिलाई चकनाचुर बनाउँछु, त्यसको नाम पनि भनिदिइहाल्छु, त्यसको आत्मा चाहिँ, त्यसको नाम चाहिँ लुसिफर हो। त्यसलाई चाहिँ म देखिसक्दिनँ, काटिहाल्छु, काटिहाल्छु, टुक्रा टुक्रा पार्छु। त्यो मेरो जीवनमा आउने बित्तिकै म घमण्ड फुलिन थाल्छु। ममा नभएको नभएको कुराहरू त्यसले मलाई बोल्नु थाल्छ, ममा नभएको नभएको मैले गर्न नहुने नहुने कुराहरू त्यसले सिकाउँछ। अब अर्को बिचमा उपदेशकलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुनुहुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउँछ। अब यो खण्डमा एउटा कुरालाई म तपाईँको अगाडि भन्न चाहन्छु, उपदेशलाई ध्यान दिने मानिस। यो खण्डमा मैले नोट गरेको, उपदेशलाई कसले ध्यान दिन्छ? कसले ध्यान दिन्छ? उपदेशलाई हो, कसले ध्यान दिन्छ? यस्तो भएको मान्छेले उपदेश सुन्छ? सुन्छ भने के भन्छ? ए ए ए हमारा मालुम है कि तोरा कति तोरा बोलते ना होते, हमारा सब मालुम है, तेरो बुद्धिले हुँदैन, मलाई थाहा छ। हो, म तपाईँले यो कन्डिसन यसो पनि भनिदिउँ, कतिपल्ट बोस तपाईँहरू काम गर्ने क्षेत्रमा तपाईँले जानेको काम यो चाहिँ यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्छ होला कि, यस यस बस यस।
गुड, thank you भन्नुहोस् तपाईँहरूले। यी ताउमा सायद ताउला यिनी ए बायाँ बायाँका ताउ ताउ सुडा बढ्ने नि त उका साया जङ्गा नि बच्चा sama dia। बुझ्नुभयो? कतिले बुझ्नु भएन होला होइन? तपाईँले जानेकै कुरा तपाईँले बोसले सिकाउँछ, तपाईँले जानेको कुरा तपाईँले बाबाले सिकाउँछ, तपाईँले जानेको कुरा तपाईँले टिचरले सिकाउँछ, तपाईँले जानेको कुरा तपाईँले आमाले सिकाउँछ भने आमा तपाईँको छोरी यत्रो छ जस्तो लागेको छ क्या हो भन्नु चाहिँ नि यस्तो भइसकेको हो। अब त्यो कहिले पड्केर फुट्छ थाहा छैन। त्यो मान्छेको जीवनमा के आइसक्यो? घमण्ड आइसक्यो भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि हामी हरेक कुरामा, हरेक क्षेत्रहरूमा होइन, मण्डली यो भिडियो बाहिर पनि जाने भएको हुनाले गर्दाखेरि मण्डलीको क्षेत्रहरू, मण्डलीमा जे जे कार्यहरू हामीलाई सुम्पिनु भएको छ, विश्वास गरेर पास्टरले, अगुवाले, एल्डरले, रेभरेन्डले होइन, जे सुम्पिनु भएको छ, हामी चाहिँ विश्वासयोग्य भएर हामी कहिले पनि ओभरटेक नगरिकन, हामी कहिले पनि नउछिनिकन परमेश्वरको अधीनमा रहेर, अगुवाहरूको अधीनमा रहेर नफुलिकन, सोडा लगाएको के भन्छ ब्रेड जस्तो, रोटी जस्तो नभइकन हामी के गर्नुपर्छ? हामी आफ्नो जिम्मेवारीले वहन गर्नु जरुरी छ। हालेलुया। उपदेश चाहिँ त्यतिखेर सुन्छ त्यो मान्छेले जब त्यो नम्र छ। उपदेश चाहिँ त्यतिखेर त्यो व्यक्तिले सुन्छ जब त्यो मान्छे घमण्डी छैन। घमण्डी छ भने चाहिँ त्यो मान्छेले तपाईँले के के भन्नुहोस्, सिकाउनुहोस्, अर्थी बुद्धि दिनुहोस्, तपाईँले के के भन्नुहोस्, त्यो उसकै लाभको लागि भन्नुहोस्, उसले भन्छ no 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 no, मलाई सबै आवश्यक छैन। बुझ्नुहुन्छ? सिक्दैन उसले, जान्दैन, सिक्न चाहँदैन, उसले जानेको छैन, नभए तापनि उसले सिक्न चाहँदैन। किन भनेदेखिलाई उसको जीवनमा के छ? घमण्ड छ। घमण्डले धेरै ठुलो आशिषहरूलाई रोकेको हुन्छ। ध्यान दिन्छ अरे। सुन्नुहोस् है, उपदेशलाई ध्यान दिने मानिस चाहिँ फल्दो फुल्दो हुन्छ अरे। हो, यदि कसैले तपाईँलाई उपदेश दिनुहुन्छ, मैले अघि पनि भने नि, जब तपाईँलाई सिकाउनुहुन्छ, कोही आफ्नो सानो पनि हुनसक्छ, आफ्नो एजभन्दा सानो पनि हुनसक्छ। अब सानो उमेर भएको छ भन्दैमा धेरैचोटि हामीले के भन्छ भनेदेखिलाई तिमीले भोटो कतिवटा फटायो, घमण्ड हेर्नु न, घमण्ड घमण्ड सुनिराख्नु भएको वर्डहरू मैले सिम्पल वर्ड मैले प्रयोग गरिराखेको छु ल। हौ तिमीले कति भयो तिम्रो भोटो फटाएको, कति साले हौ तिमी? म त 53। आमा नि बिचरा, तिमीले भन्दा अगाडि मैले 40वटा भोटो फटाएको रहेछु। भोटोसँग सम्बन्ध कुरा होइन यो, बुझ्नुहुन्छ? त्यही भएर इङ्ग्लिसमा एउटा वर्ड मैले भेटाएँ कि साह्रो मजा लाग्यो मलाई। त्यो त्यहाँ लेखिएको रहेछ, दुईवटा सेन्टेन्स मात्रै लेखेको छ, सानो सानो टुक्रा लेखिएको रहेछ। त्यो मलाई साह्रो, मैले यसो हेरेँ कि साह्रो मजा लाग्यो मलाई। हु are you लेखेको रहेछ, 2 नम्बरमा what do you भन्ने लेखेको रहेछ क्या। तिमी को हौ भन्ने कुराले महत्त्वपूर्ण कुरा ल्याउँदैन, त्यसमा त्योसँग डजन्ट म्याटर, तर तिमी के गर्छौ भन्ने कुराले चाहिँ फरक पार्छ भन्नु खोजेको रहेछ त्यहाँनिर, बुझ्नुहुन्छ? यसैले गर्दाखेरि तपाईँ जे गरिराख्नु भएको छ, म जे गरिराखेको छु, म यो हो भन्नुभन्दा अगाडि म फल्ना टाइटल हाम्रो थुप्रो हुन्छ नि होइन, विभिन्न टाइटल हुन्छ हामीले बोलाउने, हामीलाई चिन्ने थुप्रो हाम्रो टाइटलहरू हुनसक्छ। र एक्चुअली त्यो टाइटल हाम्रो लागि के होइन रहेछ, महत्त्वपूर्ण कुरा होइन रहेछ। तिम्रो टाइटलसँग केही पनि सम्बन्ध छैन, तर तिमी के गर्छौ, तिमी के गर्दैछौ भन्ने कुरा, what do you, बहुत महत्त्वपूर्ण कुरा। आमेन, हालेलुया। अब यहाँदेखि फर्केर जाँदै गर्दाखेरि भरे यदि हाम्रो जीवनमा पनि म त यस्तो हो, म त उस्तो हो, मण्डलीको म को हो? वर्सिप लिडर हो, I am a worship leader हो। त्यो मुखमा आउने बित्तिकै तपाईँले भन्नुहोस्, यसो भन्नु, थु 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 त्यो भन्नु मिल्दैन होला क्रिस्चियनले होइन, थु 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 राम भगवान् सीता भन्नु मिल्दैन होला। येशूको नाउँमा त किन आइस, तँलाई मैले चिने मेरो जीवनबाट, त अहिलेको अहिले येशूको नाउँमा निस्किहाल भन्नु पर्यो। हालेलुया। कुन कन्टेक्स्टमा भन्नुहोस् त? त्यसो नगर्दाखेरि मैले भन्दै थिएँ, हाम्रो जीवनमा जति उपदेशहरू आउँछ त्यो चाहिँ उपदेश चाहिँ हामीले ग्रहण गर्नुपर्छ। हामीभन्दा सानो उमेरको व्यक्तिले हामीले सिकाउँछ भनेदेखिलाई पनि तपाईँको जीवनमा त्यो काम लाग्छ भने हामीले भोटोसँगको तुलना गर्नु हुँदैन, तर हामीले सिक्नुपर्छ त्यो व्यक्तिसँग। एकजना व्यक्तिले, एकजना सरले भनौँ, एकजना सरले यसरी भन्नुभयो, साह्रो मजा लाग्यो मलाई, यदि हुनसक्छ भने चाहिँ तपाईँले आफ्नो छोरीहरू छोराहरू खेल्न पठाउनुहुन्छ भने चाहिँ आफ्नो छोरी र छोराभन्दा सानो उमेरसँगको नानीहरूसँग होइन, आफ्नो छोरी र छोराको उमेरभन्दा ठुलो नानीहरूसँग खेल्न पठाउनु भनेर भने क्या। साह्रो मजा लाग्यो मलाई, बुझ्नुभयो? धेरैचोटि नि किन त्यसो भनेको रहेछ भन्दाखेरि चाहिँ मैले पछि याद गरेँ मैले, हजुर अन्त किन आफ्नो नानी 6 वर्षको छ 3 वर्षसँग खेल्नु पठायो भने चाहिँ त्यो 6 वर्षको नानीको ज्ञानहरू वृद्धि हुन्छ? हजुर हुँदैन नि, होइन? बुझ्नुहुन्छ? यो मोस्ट इम्पोर्टेन्ट रहेछ कि मैले पछि बुझेको कि मेरो नानी, एक्जाम्पल है, मेरो नानी 8 वर्षको अनि 4 वर्षको नानी छ, उसलाई दिनभरि मैले खेल्नु लगाएँ, खेल्नु पठाएँ, नानी जाऊ जाऊ भाइसँग खेल भाइसँग खेल भनेर भन्ने पठाएँ भनेदेखिलाई त्यो 8 वर्ष भइसकेको नानी अनि मम्मीलाई भेट्छ भरे कि मम्मीलाई भेट्छ, यसो भन्छ, मम्मी बाबु दिने नि बाबु खानु पऱ्यो कि, अनि काखमा चढ्छ, लडीबडी खेल्न थाल्छ। किन भन्नुहोस् त? किनभने त्यो 5 वर्षले चाहिँ गर्ने, 3 वर्षको नानीले चाहिँ गर्ने त्यो हो नि त। मम्मी आउँछ कुदेर, आउनु बित्तिकै मेलाबाट आउनु बित्तिकै मम्मी मम्मी भोक लाग्यो मलाई, हो त्यसो पनि भनिबस्दैन, सिधै काखमा गएर बसिहाल्छ। बुझ्नुभयो? त्यहाँबाट मैले सिकेको छ नि। अनि क्रिस्चियनहरू चाहिँ नि, क्रिस्चियनहरू पनि त्यही हुनुपर्छ, जहिले पनि के हो, तलको तलै, होइन, जहिले पनि तलको तलै, तलको तलै, नानी बेटा आऊ, त्यहाँ हर्लिक्स राखिदिएको छु, हर्लिक्स खाऊ, अनि त्यो बोतलमा दुध राखिदिएको छु, निप्पल पनि त्यहीँ लगाइदिएको छु, त्यही चुसै बस। हो, बाइबलले एक्चुअली त्यस्तो भन्दैन। बाइबलले चाहिँ अस्ति मैले भने होला सायद, बाइबलले त्यसो भन्दैन। बाइबलले चाहिँ पुड्कोलाई धन्यवाद, तिमी पुड्को भयो, भेटेको थियो, कुन दिन जन्ममा तिमीले पाप गरेको थियौ, तिम्रो पुता पुर्खाले पाप गरेको थियो, भेटिस् तैँले पुड्को भइस् भनेर कहिले पनि भन्दैन। बरु बाइबलले चाहिँ यसो भन्छ, ए जक्कै तिमी पुड्को, यहाँ आऊ, तिमीलाई सबैभन्दा अग्लो देखेँ भन्छ। आमेन। पुड्को मान्छेलाई नि स्पिरिचुअलको हेर्नुहोस् त कस्तो, तिमीलाई नि सबैभन्दा अग्लो देखेँ मैले। त्यत्रो अग्लो अग्लो मान्छे थिएन त्यहाँ भिडमा, थियो नि होइन, अग्लो अग्लो मान्छेहरू थियो, कसैले यसोले देख्नु भएन। जक्कै रुखबाट ओर्लिआऊ, हेर्नुहोस् त, वाह, प्रेज the Lord. यो हुनु पर्यो हाम्रो जीवनमा। आमेन। हामी जहिले पनि आत्मा कुरा गर्दैछु, आत्मामा जहिले पनि पुड्को नबढेको, फेरि प्रार्थनाको विषयमा उसकै ठुलो स्वर हुन्छ, आत्मामा म पनि बढ्नु पर्यो, प्रार्थना गरिदिनु ल भन्छ हो। त्यसरी राम्रो विषय राख्नु, तर हामी चाहिँ आफै कोसिस गरेनौँ भने चाहिँ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यस कारणले गर्दाखेरि जब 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 तपाईँको जीवनमा, मेरो जीवनमा कसैले उपदेश दिनु सुरु गर्छ भने त्यसलाई तपाईँले मैले के गर्नु सुरु गर्नुपर्छ, एक्सेप्ट गर्नु सुरु गर्नुपर्छ, सुन्नु सुरु गर्नुपर्छ। अस्तिको हप्ता हामीले के को विषयमा सिकेका थियौँ? के को विषयमा सिकेका थियौँ? त्यो एउटा जङ्गलमा, कि जङ्गलमा उहिले एउटा बाजे बस्थ्यो अरे, त्यसको बन्चरो थिएछ अरे, पोखरीमा झरेछ अरे, जल देवताले फुत्तै निस्केर ला त बन्चरो यहीँ छ भनेर भनेछ अरे। यस्तो सुनायो भने त अर्को कति महिनासम्म बिर्सिँदैन नि तपाईँले, सत्य कुरो लेट लेखेर बिर्सिँदैन। तर बाइबलको कुरा भने कि हो कहाँ कहाँ गएको के हो? मोस्ट इम्पोर्टेन्ट हो प्रियहरू, हामी यहीँ हुनुपर्छ। हामी यहीँ छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ के? कुछ बुझ्दै हुनुहुन्छ? बुझ्दै गर्नुपर्छ ल। ध्यान दिनु जरुरत छ। हामीले चाहिँ जब ध्यान दिन्छौँ, हरेक व्यक्तिसँग हामीले जब ध्यान दिन्छौँ, सानो होस् ठुलो होस्, हामीले ध्यान दिन्छौँ, उसको कुरालाई सुन्छौँ भनेदेखिलाई नि परमेश्वर तपाईँ मेरो जीवनमा नयाँ काम गर्न सुरु गर्नुहुन्छ। म छिटो छिटो जाँदैछु। माथि पढौँ त के लेखेको छ? 1 2 3। पतनको आत्मा।
हामी सबैजना यो खण्डलाई निकालौँ। यशैया 14:12 र 15 म पाठ गर्छु। त्योभन्दा अगाडि हामी सबैजना आफ्नो बाइबलमा हामी हेरौँ ल। यहाँनिर मिस्टेक पनि हुनसक्छ, गलत पनि मैले लेखेको हुनसक्छु। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैले यो खण्डलाई हामी निकालौँ। यहाँ यसरी लेखिएको छ, यशैया 14:12 देखि 15 सम्म। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म तेरो सिंहासनलाई उच्च पार्ने, सरी मेरो सिंहासनलाई म उच्च पार्नेछु भनेर वर्सिप लिडरले मनमा के गर्यो अरे? सोच्यो, विचार गर्यो। त्यो लुसिफरले चाहिँ एक्चुअली स्वर्गमा के गर्थ्यो भन्नुहोस् त? आराधना गर्ने व्यक्ति थियो। हेर्नुहोस् है, यो आराधना यो कसको भन्नुहोस् त? यो चाहिँ संसारको कुनै पनि झुन्ड, कुनै पनि चर्चसँग सम्बन्धित छैन। यो लुसिफरले चाहिँ स्वर्गको परमप्रभु परमेश्वरसँग के गर्थ्यो? आराधना गर्थ्यो प्रियहरू। स्वर्गमा के हो? परमेश्वरको साथमा भइकन परमेश्वरसँग स्वर्गमा आराधना गर्ने व्यक्ति हो यो लुसिफर हो। यो व्यक्तिले चाहिँ के भनेछ सुन्नु न, माथिको कस्तो मजाको छ कि ए बिहानको तारा। वा हो, हेर्नु न पहिला कस्तो छ सम्बोधन, कस्तो छ क्या हो लुसिफरको, के हो सम्बोधन कस्तो छ? ए बिहानको तारा, प्रभातको पुत्र। सम्बोधन हेर्नुहोस् न कस्तो छ। यस कारणले गर्दाखेरि सम्बोधनमा पनि नि तपाईँहरू मलाई धेरै ध्यान दिनुपर्छ होइन। मलाई यहाँनिर कतिजनाले पास्टर, कतिजना दाई मात्रै भन्नुहुन्छ, कतिजनाले पास्टर दाई भन्नुहुन्छ, कतिजनाले पास्टर बुवा भन्नुहुन्छ। मेरो लागि तपाईँले भन्नुहोस्, तर मेरो लागि चाहिँ त्यो is a simple, बुझ्नुहुन्छ? म चाहिँ त्यसरी बुझ्छु। म तपाईँलाई एउटा यो सेन्टेन्समा आउँदाखेरि मलाई यो कहिले पनि हुँदैन, फल्नाले चाहिँ किन दाजु भन्यो, फल्नाले चाहिँ किन मलाई पास्टर भनेर। जब यो मेरो जीवनमा आउँछ मैले सोचिहाल्नु पर्यो यो चाहिँ के को आत्मा हो? दुष्ट आत्माको, घमण्डको आत्मा हो। त मेरो जीवनलाई नाश गर्न आउनु आउनु खोज्दैछस्, म भित्र पस्छु पस्छु भन्दैछस्, तर म तँलाई ढोका खोल्दै खोल्दिनँ। त ढोकाको बाहिरै छस्, बाहिरैबाट त गइहाल भनिकन म त्यसलाई चिया पनि नदिकन, हात पनि नहलाइकन बिदा गरिदिन्छु। हालेलुया। धेरैचोटि हामीले चिया खिलाएको कारणले गर्दाखेरि सिकुवामा बसाएर, हाम्रोतिर है राईहरूले यस्तो भन्छ होइन, सिकुवामा बसाएर भनेको घरभित्र होइन, घरदेखि बाहिर हुन्छ नि के हो होइन, त्यता सिकुवातिर बसाएर चिया खा बस, अनि के थियो त काकाहरू कस्तो हुनुहुन्छ भनेर नि त्यहीँ दुष्टलाई त्यहाँसम्म राखेको हुन्छ क्या हो। अनि हो नि काका हो त, अनि के छ भित्र यस्तो, अनि ठिकै छ त, यहाँसम्म त आइहाल्छ भित्र, होइन काका भित्र अँध्यारो छ भन्छ, के गर्छ होइन, भित्र बस्नु चाहिँ नदिएको क्या हो। हामीले पनि त्यसो गरेको हुनसक्छ होइन। यदि आजको कन्टेक्समा, आजको म्यासेजद्वारा यदि तपाईँको जीवनमा नि दुष्टलाई तपाईँले सिकुवामा राख्दै हुनुहुन्छ, बाहिरसम्म राख, त्यसलाई अर्को भाषामा के भन्छ, कतिजना बुझ्नुहुन्छ बुझ्नुहुन्न होइन, सिकुवामा बरेन्डासम्म राख्दै हुनुहुन्छ भने अहिले आजको यो म्यासेजद्वारा तपाईँले के गर्नुहोस्, बरेन्डै भत्काइदिनुहोस्। म त यसो भन्छु, बरेन्डै भत्काइदिनुहोस्। बरेन्डै छैन भने त्यो आउनै छोड्छ होइन, आउनै छोड्छ, यहाँसम्म आउँछ, यही सिकुवा पनि भत्काएको छ रामेले होइन। अब अस्ति बरेन्डा हुन्जेलसम्म त बरेन्डामा राख्यो, भित्र त बस्नु दिएन, अब बरेन्डा भत्काएको छ, भित्र बस्नु दिँदैन, म जान्छु, मेरो काम छैन, फर्केर गयो। के को आत्मा गयो? घमण्डीको आत्मा फर्केर गयो। यस कारणले गर्दाखेरि नि घमण्डलाई तपाईँ मैले आश्रय दिन थाल्यो भने हामी पतन हुन्छ। यहाँनिर सुन्नुहोस्, प्रभात ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गमा कसरी, स्वर्गबाट कसरी खसेको छस्? अब अझै सुन्छु ल म, तैँले 13बाट, तैँले आफ्नो हृदयमा, अघि मैले पढेँ यो, तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लनेछु। स्वर्ग ऊभन्दा अझै अग्लो रहेछ, किनभने उक्लने भन्ने शब्द छ जो यहाँ माथि छ भन्ने कुरालाई देखाउँछ। ऊ तलतिरै उसले के गरिराखेको रहेछ, आराधना गरिराखेको रहेछ। स्वर्ग अझै अग्लो रहेछ अनि अग्लो भएको हुनाले गर्दाखेरि ऊभन्दा माथि रहेछ। अनि ऊभन्दा माथि भएको कारणले उसले यसरी सोचेको छ। के सोचेको छ भन्नुहोस् त, हामी पढौँ न यहीँनिर। परम परमेश्वरका तारहरूभन्दा माथि म तेरो सिंहासनलाई उच्च पार्नेछु भन्ने हृदयमा सट्टै सोच्यो। हेर्नुहोस् त, जय हालेलुया, ओ जय हालेलुया। आराधना गर्दा गर्दा सट्टै उसले त्यो आवाजलाई सुन्यो, होइन त यहीँ मात्रै आराधना गर्ने होइन हौ, यहाँ मात्रै सेवा गर्ने मान्छे होइन, त लिडर मात्रै मान्छे होइन, त वर्सिपर, खतरा वर्सिपर हो, खतरा जिम्मेवार गर्ने व्यक्ति हो त भनेर यहाँ आवाज आयो। हो त हो। त्यहाँदेखि उधो खण्ड, त्यहाँदेखि उधो पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु अरे। हेर्नुहोस् त, उच्च पर्वत, अझै स्थान रहेछ यहाँनिर। के गर्नेछु अरे? म के गर्नेछु? विराजमान हुनेछु। अझै पढौँ ल म तल। म बादलको टुप्पा भन्दा माथि उक्लनेछु। सोच्दैछ त्यसले मन, अझै त्यसले वास्तवमा यसरी भनौँ आज कन्टेक्समा यसले भन्दैछ कानमा, त नि बादलको टुप्पोभन्दा माथि जानुपर्छ, त यहाँ माथि होइन, अझै माथि केही स्थानहरू छ, केही खुड्किलाहरू छ, देखिस्, यसो हेर त, देखिस्। मेरो बिचारमा बाइबल लेखेको छैन, यसो त्यसले यसो त्यो शब्द त्यो कन्टेक्समा यसो भनेको होला, हेर यसो आँखा उठाएर हेर त, माथि हेर, माथि बादल कहाँ छ? माथि छ नि बादल। हो, त्योभन्दा माथि, बादलसँग होइन, बादलको छेउमा होइन, बादलको सामु होइन, त बादलभन्दा पनि माथि म तँलाई के गर्नेछु? राख्नेछु। हो, त्यहाँ चाहिँ तैँले आराधना गर्नुपर्छ। हो, त्यो चाहिँ तेरो टाइटल हो, हो त्यो तेरो स्थान हो भनिकन कानमा जब फुक्छ त्यो आवाज आउँछ। त्यसले भनेको छ, के भन्छ? अनि त्यसले चाहिँ हृदयमा त्यसले विचार गर्यो भने सुन्नुहोस् है, म फेरि पढ्छु ल। म बादलको टुप्पा भन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। हौ, मलाई यसो कन्टेक्स्ट पढ्दा हौ भन्नु मन लाग्यो। विचार पनि ठिक्क चाहिँ गर्नु नि त हो। हजुर, म छोरा हो, म कहिले पनि बाउ बन्न सक्दिनँ। मेरो बाउको नाम कर्णबहादुर हो, बुढो मऱ्यो। म कहिले कर्णबहादुर बन्न सक्छु? हजुर, म कहिले मेरो बाउ जस्तो बन्न सक्छु? मेरो बाउको नाउँ कर्णबहादुर, म कर्णबहादुर बन्न सक्छु? हजुर, पिटर सर, तपाईँको छोराको नाम के हो? हजुर, अनमोल। पिटर बन्न सक्छ? असम्भव, यो बिल्कुल असम्भव। अब यो मान्छेले सोच्दैछ, म परमप्रभु परमेश्वरभन्दा माथि उक्लनेछु, परमेश्वरभन्दा पनि माथि उक्लनेछु। हो, त्यस्तो विचार आदम अब्बा परमेश्वर जस्तै हुनेछस् भन्ने आवाजले हुन्छ नि त, म परमेश्वर जस्तै हुन्छ नि त भन्ने फल खप्पा खाएको। सबैभन्दा पहिला लाको वस्त्र नै हट्यो भन्छ बाइबलले, होइन बहिनी हो? सबैभन्दा पहिला केही भएन, लाको वस्त्र सर्लक्कै निस्क्यो। सबै हेर त कुरी कुरी भएन होइन? आदमले भन्छ, ए के हो कुरी कुरी भएन? हँ, के हुन्छ हौ कुरी? आफै हो त, तपाईँ के नाङ्गै छ त हौ अन्त। आफै लु, हामी त नाङ्गै रहेछौँ नि। आऊ, पात ठुल्ठुलो छ त्यो नेपालको ठुल्ठुलो पात छ कि, हो त्यो पात लगाएर हामी हाम्रो लासलाई, बाइबलमा छ नि यो लासलाई ढाक्नु लागि त्यो सबै पातहरू लिएर हाम्रो शरीरको लागि वस्त्र बनाऊ। अनि पास्टर तीर्थले यो कन्टेक्समा यसरी बोल्दै थियो। अनि त्यो पात लगायो अरे कि, लगाएर एकछिनमा चर्को घाम लाग्यो अरे। चर्को घाम लागेपछि त्यो पात सबै सुङ्ग्रु सुक्दै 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 आयो अरे। सुकेर आएपछि एकछिनमा फेरि हेरेको, अन्त के हो तिम्रो कपडा त, तिम्रो कपडा त खाएर सुटुक छ त। अन्त आज जोगेर हिँड है, किनभने उता ठुलो हावा आउँदैछ। ठुलो हावा एकछिनमा आएको अरे कि, हावा आउँदाखेरि सुकेको पातहरू भए त खोइ शरीरमा छ छैन, छैन। सबै सोसार त्यो कहाँ उडाएर पुऱ्यायो हावाले थाहा छैन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो वस्त्र चाहिँ, फेरि फिर्ता ल्याउनुको लागि चाहिँ परमेश्वर येशू ख्रिस्ट र ख्रिस्ट पुत्र देहधारी भइकन त्यो वस्त्रलाई फिर्ता गर्नु, त्यतिखेर फिर्ता गर्नुभयो जब क्रुसमा टाँगिनु भयो अनि त्यो क्रुसमा टाँगिँदै गर्दाखेरिको त्यो वस्त्र निकालेर पिस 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 बनाए सिपाहीहरूले, हो त्यो पिस पिस पारेको वस्त्र चाहिँ अहिले तपाईँ हामीले ओढिराखेका छौँ। बुझ्नुभयो कुरा? बुझ्नुभयो? ख्रिस्ट येशूले तपाईँ र मेरो लासको वस्त्र चाहिँ अनन्तसम्मको लागि ढाकिदिनु भएको छ क्या वस्त्रमा। आमेन। अनन्तकालसम्म ढाकिदिनु भएको छ। यसकारण ओइलाउँदैन, यसकारण सुक्दैन। जतिसुकै गर्मी होस्, मलेसियाको गर्मीले पनि त्यो वस्त्र के हुँदैन, सुक्दैन। तर त्यतिखेर सुक्छ जब तपाईँ र मैले मनमा भन्छौँ, होइन हौ म त अब माथि बादलको टुप्पोमा पो गएर वर्सिप गर्नुपर्ने रहेछ त हौ, यो जिम्मेवार त आखिरी केही होइन रहेछ हौ, कति किचनमा त खान्न ठाङ ठाङ ठुलो भाँडाहरू ठटाइरहेको छ हौ, हुँदैन अब हुँदैन, यो पास्टर भूपेश सुपेश म अब चिन्दिनँ, किन यत्रो सेवकाई गरेको हो कि यो किचनमा हल्ली बसेको त हुँदैन कि अब भन्ने बित्तिकै आखिरीमा यो कन्टेक्समा यस्तो भन्नुभएको छैन तपाईँहरूले। ल यो मैले कन्टेक्समा इक्जाम्पल दिएको। जब यस्तो सोच्यो कि बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि त सोच कसको नाममा सोच्यो त्यो मान्छेमा फरक पर्दैन रहेछ, कसले सोच्यो त्यो मान्छेको जीवनमा चाहिँ फरक पर्दैन रहेछ। किनभने नि यो सोच्ने बित्तिकै नि पतन चाहिँ परमप्रभु आएन, पतन कसकोमा आयो? सोच्ने लुसिफरमा आयो। बुझ्नुहुन्छ? यस कारणले गर्दा एकदमै ध्यान दिनु पर्ने कुरा छ। हालेलुया। 15मा, तर त चिहानसम्म खाडलको तल्लो गहिराई समय होचाइस्। चिहानदेखि अर्को भाग रहेछ एउटा, यो खण्डले बताएअनुसार चिहान चाहिँ माथिको रहेछ एउटा भाग, त्योभन्दा पनि तल्लो भाग, जुन कुराले चाहिँ अनन्तकालसम्मको मृत्यु देखाउँछ। त्यही भएर अब दानियलको पुस्तक र प्रकाशको पुस्तक तपाईँले मैले कतिको अध्ययन गरेको छु मलाई थाहा छैन, त्यो चाहिँ त्यो न्यायको दिन चाहिँ त्यो खोलिन्छ भनेको छ। अनि अहिलेसम्म चाहिँ खोलेको छैन, त्यो समय खोलिन्छ। त्यस पश्चातको बादमा चाहिँ त्यो अनन्तसम्मको लागि के गर्नेछस्? नरकको ठाउँमा अनन्तसम्मको लागि त के गर्ने, कहिले ननिप्ने आगोमा त के गर्नेछस्? फालिनेछस्। अहिलेसम्म साँचिराखेको छ। हो त्यो कन्टेक्समा चाहिँ यहाँनिर लेखिएको छ। यसले गर्दा सबै कुरा समग्रमा सबै कुरा चाहिँ केले ल्याउँदो रहेछ भन्नुहोस् त? घमण्डको आत्माले। कसले? घमण्डको आत्मा। जब घमण्ड आउँछ तपाईँ मेरो जीवनमा यो कुराहरू आउँदो रहेछ। म अलि अब छिटो छिटो जाँदैछु है। पढ्नु त सबैजनाले 1 2 3। घमण्ड गर्ने अनुमति पनि बाइबलले दिएको रहेछ फेरि। हो, अहिले त घमण्ड गर्नु हुँदैन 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 भन्ने कुरालाई सिक्दै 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 हेर्दै हेर्दै आयौँ। अफकोर्स घमण्ड गर्नु हुँदैन, घमण्ड गर्नु पनि पर्छ, घमण्ड गर्न अनुमति छ भनिकन बाइबलले भनेको छ। यर्मिया 9:23 र 25, परमप्रभु आफ्नो यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। सबैजना भनौँ हालेलुया, हालेलुया। दामी है, साह्रै दामी होइन? यहाँनिर सुन्नु न मान्छेहरूको, अब कतिजना चाहिँ अघि मैले भने नि म चाहिँ बलियो छु, त्यसलाई त म एकै तालमा के गरिदिन्छु, ढालिदिन्छु। हो, म यति साह्रो बुद्धिमान छु, यति साह्रो ट्यालेन्ट छु म, त्यसको ट्यालेन्टसँग त मेरो ट्यालेन्ट कम्पेयर गर्नै मिल्दैन। ए जुनु जुनुका ए आपा पनि त तौला दिया सारीला बिचरा प्रजुले भन्दैछ भने नि, अब जुनु होइन, समस्या कसमा छ? प्रजुमा छ। यो चाहिँ एक्जाम्पल भनेकै मैले ठ्याक्कै मिल्यो भने पश्चाताप गर्नुहोस् न। एक्जाम्पल भन्नाले खालि म एक्जाम्पल मात्रै बोल्छु, किनभने हामीले जुन्नु थाहा हुनु जरुरत छ। याद गर्नुहोस् है, अब हामीले, मैले पनि, म आफैले पनि कसैलाई ए दादा बिचरा के गर्नु भनेर मैले सोच्ने बित्तिकै, कोही व्यक्तिलाई आउनु मनमा सोच्ने बित्तिकै खासमा मेरो जीवनमा के हुने रहेछ?
पतनको सुरु हुन्छ अथवा अधार्मिकता सुरु हुन्छ। साह्रो मजा लेखेको कुरा है। धनमा पनि घमण्ड नगर्नु अरे, बुद्धिमा पनि घमण्ड नगर्नु अरे, हो बलमा पनि घमण्ड नगर्नु अरे, तर यस विषयमा चाहिँ तिमीले घमण्ड गर्नु, परमप्रभुलाई जान्दछु, म परमप्रभुलाई म चिन्छु भनेर चाहिँ के गर्नु अरे? घमण्ड गर्नु अरे। अब के भनेको यो? मैले व्याख्या गरिरहेको त धेरै टाइम जाने रहेछ कि। के भनेको परमप्रभुलाई यसुले म चिन्छु भनेको के भनेको? हजुर बुझ्नुभयो? यसुलाई म चिन्छु भनेको चाहिँ नि, यसुलाई म चिन्छु, परमप्रभुलाई म चिन्छु भनेको चाहिँ म कहिले पनि तिमीलाई दोषाउँदिनँ, तिमी सर्वश्रेष्ठ परमेश्वरको प्रतिरूप हो, परमेश्वरले तिमीलाई यो रूप दिनुभएको छ, परमेश्वरकै तिमी सन्तान हो, तिमीले मैले यस्तो यस्तो भन्ने मेरो केही अधिकार छैन, म तिमीलाई क्षमा गर्छु, म तिमीलाई के गर्छु? रेस्पेक्ट गर्छु, म तिमीलाई सहायता गर्छु। एकले अर्काको भार उठाऊ भनेको छ एफिसीको पुस्तकमा पावलले, एकले अर्काको भार म उठाउँछु बरु भनेर सोच्नु, त्यो विचार आउनु भनेको चाहिँ के हो भन्नुहोस् त? उहाँलाई चिन्छु। अब यहाँ उहाँलाई चिन्छु भन्नु होइन, ए चिन्छु भन्ने बित्तिकै के हुन्छ? ए फल्ना को हो? म चिन्छु। चिन्ने चाहिँ दुईवटा कुरा हुन्छ, पोजिटिभ नेगेटिभ, दुईवटा कुरा हुन्छ होइन। एउटा विषयमा कसैले पनि चिनेको हुँदैन, एकजना व्यक्तिलाई दुईवटा विषयमा चिनेको हुन्छ। यो मान्छे त खत्तम भनेर चिनेको हुन्छ भनेदेखिलाई यो मान्छे गुड हो, राम्रो हो भनेर पनि चिनेको हुन्छ। हो, यो विषयमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। ख्रिस्ट येशूमा चाहिँ एउटै मात्रै कुरा छ, दुईवटा कुरा छैन। ख्रिस्ट येशू खत्तम छ भन्ने हुन्छ? होइन नि, होइन। ख्रिस्ट येशू चाहिँ एउटै मात्रै हुन्छ, क्यारेक्टर उहाँसँग एउटै छ। अनि यो कन्टेक्स्टमा यसो भनिदिउँ, उहाँलाई विश्वास गर्ने, उहाँको पछि लाग्ने, उहाँको अनुयायी हुँ भन्ने व्यक्ति हामी हरेक चेला हो भनेदेखिलाई चाहिँ हाम्रो पनि टाइटल के हुनुपर्छ? एउटै हुनुपर्छ होइन। ज्ञान यस्तो, ए पिटर यस्तो, म प्रायः भनिबस्छु नि, मूल भाइ हुँदाखेरि मैले भनिबस्थेँ, ए मूल भाइ यस्तो होइन, हामीले त्यो कन्टेक्स्टमा हामी चिनिराखेको हुन्छ कि। तर ख्रिस्टले यहाँ भन्छ नि, म प्रभुलाई चिन्छु, यस मलाई थाहा छ ख्रिस्ट येशू को हो भन्ने कुरा, मलाई थाहा छ प्रभु को हुनुहुन्छ भन्ने व्यक्तिले जसले चिनेको छ नि, त्यो मान्छेले कहिले पनि फल्नामा दोषाउन सक्दैन, कहिले पनि व्यक्तिले दोषाउन सक्दैन। किनभने उसले यो कुरामा घमण्ड गर्छ, यो कोही होइन, यो मान्छे, यो तल्लो मान्छे के भने एउटा सिर्फ परमेश्वरको सेवकहरू मात्रै हो, म उनीहरूलाई आदर गर्छु, तर उहाँहरूलाई भन्दा बढी म कसलाई चिन्छु? परमप्रभुलाई म चिन्छु भनिकन उसको मनमा हुन्छ। यहाँनिर हामी अर्को खण्ड सबैजना पढौँ त, यहाँ के लेखेको छ? 1 2 3। वचनमा व्यवहारिक घमण्ड बन्नुहोस्। व्यवहारिक घमण्ड हामीले गर्नुपर्छ प्रियहरू। व्यवहारिक घमण्ड के हो? यहाँनिर लेखेको छ फिलिपी 3:17 यसरी लेखेको छ, भाइ हो तिमीहरू मेरो अनुसरण गर्ने हौ, हामीमा तिनीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। कसले भनेको यो? पावल। मैले के लेखेको छु भन्दाखेरि व्यवहार, ख्रिस्ट येशूको अनुसरण गर्ने पावल चाहिँ के थियो? व्यवहारिक थियो। उसले जे बाइबल लेखिएको छ, उसले जे भन्थ्यो व्यवहारिक उसले जिउँथ्यो र भनेको छ। कति मजाले भनेको छ, ए भाइ हो तिमीहरू मेरो अनुसरण गर्ने रहो, मेरो अनुसरण गर्ने हो। वाह, हेर्नुहोस् त, को तपाईँले सक्नुहुन्छ चर्चमा? तपाईँहरू कतिजना मदर हुनुहुन्छ, कतिजना फादर हुनुहुन्छ होइन, बाबु आमा हुनुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ छोरी मेरो अनुसरण गर भन्न सक्नुहुन्छ? कतिजना बाबाहरू हुनुहुन्छ, म पनि बाबा छु यहाँनिर, छोरी मेरो अनुसरण गर भन्न सक्छ हामी? सक्दैनौँ भने चाहिँ नि त्यो परको कुरा हो, चर्चको परको कुरा, धेरै टाढो कुरा हो। चर्चमा आएर चाहिँ मेरो अनुसरण गर, फलो मी, धेरै टाढो कुरा हो। जबसम्म तपाईँले आफ्नो एकजना छोरा, एउटै छोरा छ, तिनजना परिवार, सुखी परिवार, अनि छोरालाई पनि तपाईँले ए छोरा हेलो मेरो अनुसरण गर ल, बाबुको अनुसरण गर भन्न सक्दैन भनेदेखिलाई नि परमेश्वरको जनसँग, परमेश्वरसँग हामीले कहिले पनि भन्न सक्दैन। धेरै टाढो कुरा हो। यस कारणले गर्दाखेरि तपाईँले मैले ध्यान दिनुपर्ने कुराहरू हो। तर पावलले त समग्रमा पब्लिकमा भन्दैछ, उसले के भन्दैछ? मेरो अनुसरण गर, हाम्रो अनुसरण गर। किनभने पावलसँग अरू अरू सेवकहरू पनि थियो। हेर्नुहोस् त, अब यूहन्नाको अनुसरण गर्ने गर, पत्रुसको अनुसरण गर्ने गर। एकजना व्यक्ति म भन्न चाहन्छु जसले चाहिँ ढुङ्गाले हानेर ढुट्टो कुटेर मारेको, त्यसको नाम के हो? हजुर, स्तिफनस। याद गर्नुहोस् त, हेर्नुहोस् त, स्टेफनसले के भने? ढुङ्गा ठाङ ठुङ ठाङ ठुङ ठुङ। मलाई यस्तो लाग्छ बाइबलमा लेखेको छैन, स्टेफनसलाई नि प्रहार गरेको ढुङ्गाले चाहिँ स्टेफनलाई दुखेन क्या हो एक्चुअली, बुझ्नुहुन्छ? तपाईँ र मेरो जीवनमा नि परमेश्वरमा हामी इन्पार्ट भएको छौँ, परमेश्वरसँग हामीले नि हाम्रो जीवनहरू बिताएको छौँ, हामीले हाम्रो डल्लै जीवन चाहिँ परमेश्वरलाई बिना घमण्ड नम्रताको साथ हामीले डेडिकेसन गरेको छौँ भनेदेखिलाई चाहिँ नि यहाँको मान्छेहरूले जे जे भनोस् वास्तवमा दुख्दैन। आमेन, हालेलुया। ढुङ्गाले हान्ने अर्थ के हो? नदुख्नु, चोट नलाग्नु, बुझ्नुहुन्छ? आइया भनेन अरे स्टेफनसले नि, आइया मलाई मार्यो प्रभु, कता हो तपाईँ, हेर्नु न ऊ ढुङ्गाले हानेको हानेको तपाईँको दास यहाँ मर्न लागेको छ भनेर प्रार्थना गरेन अरे स्टेफनसले। स्टेफनले यसरी प्रार्थना गरे, प्रभु तपाईँलाई धन्यवाद, तपाईँको सेवा म खत्तम मान्छे हो, यस संसारमा राख्नुभयो, तर यी मानिसहरूले मलाई ढुङ्गाले हान्दैछ, यी मान्छेहरू पहिले तपाईँले क्षमा गर्नुहोस् है प्रभु ल, किनभने मैले जे जे कुरा गरेँ यहाँ राख्नुभयो, संसार राख्नुभयो, सबै कुरा तपाईँको महिमाको लागि मैले जानी नजानी मसँग भएको ट्यालेन्ट, मसँग भएको बुद्धिले भ्याइ नभइकन मैले गरेँ, यसकै प्रतिफल मलाई यिनीहरूले नचिनेको कारणले मलाई दिँदैछ, ढुङ्गाले हान्दैछ, प्रभु तपाईँलाई धन्यवाद भन्ने प्रार्थना गरेँ। आमेन। त्यसकारण तपाईँको टाउकोमा ढुङ्गाहरू आउँछ भने, कोही व्यक्तिले तपाईँले ढुङ्गाले हान्दैछ भनेदेखिलाई, त त यस्तो भयो भनेर हान्दैछ भनेदेखिलाई तपाईँले मैले कसरी प्रार्थना गर्नुपर्ने छ? हजुर बुझ्नुभयो? कसरी प्रार्थना गर्नुपर्ने छ? कतिजनाको यस्तो हुन्छ, ढुङ्गा टङ्ग लाग्यो, तेरो त यही हो ढुङ्गा, यही हो ढुङ्गा, त्योभन्दा अर्को ढुङ्गा टिपेर अनि यस्तो गर्छ, ठोकेर निशाना लगाएको अरे के यो निशाना लाएर अनि हान्ने हाम्रो क्यारेक्टर, हाम्रो बेहोरा चाहिँ त्यस्तो हुनसक्छ प्रियहरू, याद गर्नुहुन्छ। यसकारण हाम्रो बेहोरा चाहिँ त्यतिखेर सुध्रिन्छ जब हामी ख्रिस्टलाई म चिन्छु, प्रभु को परमेश्वरलाई म चिन्छु, ख्रिस्ट येशू को भनेको म चिन्छु, म बुझ्छु, जान्दछु भन्ने व्यक्तिले चाहिँ त्यो ढुङ्गालाई हेर्दैन, तर सिधै तिमी क्षमा, तिमीलाई माफ छ भनेर भन्छ। आमेन। म छिटो छिटो गइरहेको छु ल, लास्ट रहेछ यो। अब यहाँनिर पढौँ ल, 1 2 3। ममा छ भने, ममा घमण्ड छ भने चरित्र निर्माण हुन सक्दैन। चरित्र निर्माण हुन सक्दैन। कस्तो चरित्र भन्नुहोस् त? असल चरित्र, ग्रहणयोग्य चरित्र कहिले पनि मेरो जीवनमा के हुन सक्दैन? इन्पार्ट हुन सक्दैन। किनभने परमेश्वरको अर्को खण्डमा लेखिएको छ, म चाहिँ धर्मी छु, यसकारण तिमीहरू पनि धर्मी हौ। कुरा चाहिँ त्यतिखेर मिल्छ बल्ल हुन्छ। अब कतिपल्ट चर्चसँग कुरा नमिलेको कारण के हो भन्दाखेरिलाई नि, म ठिकसँग जीवन जिएको छुइनँ भनेदेखिलाई चाहिँ ठिकसँग जीवन जिउने सँग दोहोरो बात हुन्छ। के बात हुन्छ त्यो भन्नुहोस् त? के बात हुन्छ? म पवित्र हो, म ठिक छु, I'm okay, यो ला प्रब्लम, तिमी हो समस्या भन्ने खालको दोहोरो बात हुन्छ, हो कि होइन भन्नुहोस् त? अब असलै असल छ भने के बात हुन्छ भन्नुहोस् त? के बात भन्नुहोस् त? ओ प्राइज the Lord है, कस्तो राम्रो है, तपाईँ पनि प्रभु हुर्किराख्नु भएको छ एकदम। तपाईँको लाइफ हेरेर नि म एकदम, अनि तपाईँको चाहिँ तपाईँ पनि एकदम प्रभुले चलाइराख्नु भएको छ, एकदम दामी छ तपाईँको लाइफ। वा प्राइज the Lord, प्रभुलाई हामी धन्यवाद दिउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। यस्तो भन्छ नि हौ, हेर्नुहोस् त, किनभने बेटर उनीहरू भनेको चाहिँ के कस्तो छ अरे भन्नुहोस् त? सकारात्मकै सकारात्मक। तर म चाहिँ सकारात्मक, रामे चाहिँ नकारात्मक। र नकारात्मक रामेले मलाई कहिले पनि सकारात्मक भन्नै सक्दैन। याद गर्नुहुन्छ यो मोस्ट इम्पोर्टेन्ट कुराहरू याद गर्नुहोस्। मैले यहाँनिर एफिसी 4:21 देखि 29 सम्म हामी नपढौँ ल, टाइम धेरै गयो, नपढौँ। यसमा लेखेको कुराहरू मैले नोट गरेर राखेको छु। उहाँको सत्यतामा अनुसार जीवन जिउनु, यो मजाले पढ्नुहोस् है, तपाईँ घरमा गएर भरे पढ्नुहोस् ल। यसको ब्याट्री सकिएछ। अब सुन्नुहोस् है, यहाँनिर यो च्याप्टरमा चाहिँ तपाईँले घरमा गएर भरे गएर पढ्नुहोस् कि, साह्रो मजाको कुरा लेखिएको छ ल, साह्रो मजाको कुरा लेखिएको छ। उहाँको सत्यतामा अनुसरण अनुसार जीवन जिउनु भन्ने विषयमा लेखेको छ एक नम्बरमा भनेदेखिलाई। अनि दुई नम्बरमा पुरानो जीवनको ढाँचासँग सम्बन्धित पुरानो स्वभाव त्याग भन्ने विषयमा लेखेको छ। हाम्रो तपाईँ र मेरो जीवनमा के छ? पुरानो स्वभाव, पहिलाको बानी बेहोराहरू, आनी बानीहरू के छ? हो, त्यो ढाँचालाई चाहिँ हामीले के गर्नुपर्छ पर्यो अरे भनेदेखिलाई त्याग्नु पर्यो अरे। नम्बर 3 भित्री बर्तावमा नयाँ हो। भित्री बर्तावमा कतिखेर नयाँ हुन्छ मान्छे? जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ, शैतानको आवाजलाई हामी सुन्दैनौँ। शैतानको आवाज सुन्यो भने चाहिँ हामीमा विभिन्न घमण्डहरू हाम्रो जीवनमा इम्पार्ट हुन सुरु गर्छ। इम्पार्ट भएपछि हामी सबै कुरालाई बिर्सिन्छौँ, हामी नयाँ होइन झन् झन् पुरानो बन्दै जान्छौँ। नम्बर 4मा उहाँमा भएको नयाँ स्वभावलाई धारण गर भनेर लेखेको छ पावलले। त्यहाँ चाहिँ साह्रो मिठो छ, पढ्नु भने चाहिँ साह्रो मजा आउँथ्यो है। उहाँमा भएको नयाँ धारण, उहाँको के गर्नु अरे? नयाँ कुरा, पवित्रता कुरालाई के गर्नु अरे? धारण गर्नु। ल्याउनु भनेको होइन, लिनु भनेको छैन, धारण गर्नु अलग कुरा हो प्रियहरू, ध्यान गर्नुहोस्। लिनु, बोकेर हिँड्नु, मसँग राख्नु एउटा कुरा हो भने धारण गर्नु अर्को कुरा हो, बुझ्नुहुन्छ? अब यहाँनिर एकछिनको लागि कोही मान्छेलाई तामाङ ड्रेसमा यहाँनिर ठिङ्रिङ उभाइदियो भने तपाईँले के भन्नुहुन्छ? कस्तो देख्नुहुन्छ? हजुर, ए मलायुहरूको मुख्य ड्रेस भनेको यही रहेछ भनेर भन्नुहुन्छ? हजुर, होइन नि त। के कसरी चिन्नुहुन्छ भन्नुहोस् त? यो तामाङ नै हो, तामाङ ड्रेसमा सजिएकै एकजना बहिनी हो भनेर चिन्नुहुन्छ। हो, त्यो चाहिँ कसरी भन्नुहोस् त, कतिखेर भन्नुहोस् त? जब तपाईँले परमेश्वरको वस्त्रलाई, जुन कुरालाई तपाईँले के गर्नुभएको छ, धारण गर्नुभएको छ। धारण गरेर हिँड्नु, परमेश्वरको वचनलाई धारण गरेर यसो हिँड्नु भनेको चाहिँ नि को जस्तो देख्नु हो भन्नुहोस् त? येशू जस्तै, सबैले भनौँ ल, येशू जस्तै, येशू जस्तै, येशू जस्तै, येशू जस्तै भइसकेको छु, येशू जस्तै भइसकेको छु, येशू जस्तै। थोरै नापमा होइन उनको पूर्णतामा, थोरै नापमा होइन उनको पूर्णतामा भइसकेको छु, येशू जस्तै। हामी ताली बजाउँ सबैजनाले, परमेश्वरलाई धन्यवाद। नम्बर 5मा झुटलाई त्याग र सत्य बोल। एकजना मान्छेले कतिचोटि ढाँट्छ अरे दिनमा? 17 चोटि समथिङ, एकुरेट भने 17 चोटि ढाँट्छ अरे। याद गर्नुहोस् प्रियहरू, यसो भन्छ, अँ हजुर, अँ हो हो, कहाँ आइपुग्यो तिमी, कहाँ आइपुग्यौ? म आउँदैछु, तल झरिसकेँ, लिफ्टमा तल झरिसकेँ भन्छ कोठामा। यो कुर्ता कहाँ भन्नुहोस् त? कोठामा हो। यसो भन्दाखेरि दिदीबहिनीले मात्रै दोषायो भन्नुहुन्छ होला नि, दाजुभाइको त्यही हो। कोही कोही दाजुभाइ त यस्तो दाजुभाइको दिदी बहिनीको भन्दा ढिलो स्वभाव हुँदो रहेछ हो। खै के गर्यो गरेको आउँदै पर्खिँदा, हौ भाइ कता हो कता, म आउँदैछु आउँदैछु, आइपुग्थ्यौ त हो, आइपुग्थ्यो नि त भाइ, कता? हामी गाडीमा कुर्ने मान्छेलाई पनि थाहा छ त होइन सजना बहिनी, तपाईँ त हिजो ठिक टाइममा एकदम गुड गुड लेडी हो। कतिजना त अनि कता हो भाइ, हेलो, म आउँदैछु, फर्स्ट आउँदैछु, ए हो आउँदै, आइपुग्दैन त, आउँदैछु भन्छ आइपुग्दैन, त्यस्तो हुन्छ। याद गर्नुहोस्। त्यसबाट झुट झुट तपाईँले नि म तयार हुँदैछु भन्नु सक्नुहुन्न, भन्नुहोस् न, किन झुट बोल्नु बेकारमा? हजुर, यो चाहिँ स्पिरिचुअल कुरा है, याद गर्नुहोस् है। आत्मामा तपाईँहरू बढ्न चाहनुहुन्छ भने झुट पटक्कै नबोल्नुहोस्। झुट बोल्दाखेरि तपाईँ ठाउँ ठाउँ पार्छ र? हजुर, ए के अरे सत्य बोल्दाखेरि तपाईँले ठाउँ ठाउँमा पार्छ र? बहिनी पार्नुहुन्छ? भाइलाई सिलासलाई ऊ कम्पनीमा काम गर्दैछ, अब तपाईँले कल गर्नुभयो, अनि तिमी अघि छुट्टी भएको त अनि यो टाइममा त छुट्टी हुन्छ मलाई थाहा छैन र, अनि यतिखेर आउँदै गर्नुपर्ने। अनि सिलास भाइले म रुममा गएर टाउको धुँदैछु, होइन आउँदैछु त भन्दाखेरि तपाईँले ठाउँ ठाउँ पार्नुहुन्छ र? हजुर पार्नुहुन्न नि त। अनि म टाउको धुँदैछु भन्नु न, सकिएको त। होइन म एकछिन ढिलो हुन्छ टाउको धुँदैछु भने भन्दा भइगयो त, किन ढाँट्नु? हजुर ढाँट्नु हुँदैन है प्रियहरू, एकदम त्याग। यहाँ मैले भनेको होइन, यो त झुट त्याग र सत्य बोल, सत्य। म त्यही भएर भन्छु कि विश्वासीहरू धेरै छन्, विश्वासी भएको कारणले भरोसा नगर्नुहोस्, विश्वास योग्य भएको कारणले गर्दाखेरि भरोसा गर्नुहोस्। हालेलुया। नम्बर 6 मा क्रोध गर तर पाप नगर। यतिसम्म ठिकै छ, क्रोध गर सम्म ठिक छ नि। के गर अरे भन्नु खोजेको अर्को भाषामा भनौँ न, रिसाउ तिमी, सबैले भनौँ 1 2 3, रिसाउ तिमी, भुनभुन्यौ तिमी गनगन गर, तिमी फुलिनुसम्म फुल्यो, रिसले सिरिङ रिङ रिङ धुवा चलोस्, कानको जडीबाट सकेसम्म धुवा निस्कोस्। तर बाइबलले त्यतिसम्म मात्रै अनुमति दिएको छ, त्यहाँदेखि उताको कन्टेक्स्टमा अनुमति दिएको छैन। खबरदार तेरो पापले तोरो निकै भुनभुनेको रहेछस्, खबरदार तेरो भुस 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 आएको मैले धुवा पनि देखेँ, तर हो त्यो धुवा आइराखेको बेलामा कसैले जलाउनु चाहिँ पाउँदैनस् भनेको थियो नि। पाप गर्ने बित्तिकै जल्छ नि त, पाप चाहिँ नरकुण्डको लागि आगो तयारी आएको छ नि, भट्टी तयार छ भन्नु खोजेको नि, जल्छ क्या त्यो, बुझ्नुभयो? पाप नगर्नु ल, रिसाउनु सक्नु। मलाई सानो रिस उठ्छ नि, अम्ती रिस उठ्छ, आम्मामा यस्तो रिस उठ्छ कि बेला बेला, तर म पाप गर्नु हुँदैन भन्ने कुरा यो कन्टेक्स्टले सिकाएको छ। क्रोध गर तर पाप नगर। हामी रिसाउनुपर्छ होइन, भक्कु रिसाउनुपर्छ, तर पाप कहिले गर्नु हुँदैन। हालेलुया। शैतानलाई मौका, जब तपाईँ रिसाउनुहुन्छ अनि पटङ पटङ, कतिजनाको त सेनाङमा सजिलो छ, भाँडा उतातिर किचनमा छ भने टाङ टाङ टुङ टुङ टाङ टाङ टुङ टुङ टाङ टाङ टुङ हो, बस्नु थालिहाल्छ। त्यो किन बज्नु, त्यो हार्मोनियम होइन, त्यो होइन गिटार होइन, किन बजेको पनि मलाई पनि थाहा छैन। अनि यतापट्टिको जसले रिसायो रिस उठायो नि उसले सम्झ्यो त ए यो मान्छे रिसायो, अब के के फुटाउने भयो, ठाङ टाङ टुङ टुङ, कहिले कुकर पछाऱ्यो, कतिजनाले डाडुहरू छ नि, भरे खोज्दाखेरि एउटै ठाउँमा भेट्छ, ऱ्याकमा केही हुँदैन, सामान चम्ची एकातिर, थाल एकातिर, डाडु एकातिर भएको हुन्छ। धेरैचोटि हाम्रो किचनमा लापरवाही भइराखेको हुन्छ हो। कतिजनाले त सिराको त्यो के भन्छ सिरानी पनि फटाउँदो रहेछ भित्र। अहिले सिरानी फेरि कफल छ अहिलेको हो, हेर्दा सुन्दर, भित्र सबै रुई लगाएको हुँदो रहेछ। अनि श्रीमान श्रीमती तिमीले गर्दा मैले गर्दा भने एकछिन तानातान गरेको सबै रुई बाहिर निस्क्यो। अनि एकछिनमा फेरि अब खै त 200 250 दिनु त, यो सिलाउनु त 250 लाग्छ अरे त भन्छ। कसलाई घाटा हो? पाप गरेपछि नि पापको चाहिँ नि ज्याला ज्याला भने बुझ्नुहुन्छ, पाउने 250 को सिरानी च्यातिदिएको, बुझ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नि अब मैले सब छिटो छिटो जाँदैछु। अर्को 8 नम्बरमा चोर्नेले अब उसो चोर्न छुटोस्, के गरोस्? चोर्न छोडोस्। चोर्नेले अब उसो चोर्न छोडोस्। चर्चमा घडी हराउनु भनेको, चर्चमा चस्मा हराउनु भनेको, चर्चमा पर्स हराउनु भनेको, चर्चमा मेरो फोन हराउनु भनेको तपाईँले सुन्नुभएको छ? सुनिएको छैन? सुन्नु पनि नपरोस्। चर्चमा चाहिँ नि यतिसम्म भनिदिउँ म, हिरा छ भने पनि हराउनु हुँदैन। सुनको त कुरै छोडिदिउँ, सुनै 2 किलो सुन भयो भने पनि नि अम्मै आज त मलाई अगुवाई त्यसै भएको होइन रहेछ, चर्च जाने अगुवाई मलाई त्यसै भएको होइन रहेछ, 2 किलो सुन भेट्यो आज त मलाई यतिमा लाइफ पुग्यो, अब म यतिमा शान्ति भए पनि झन्डै म झन्डै झन्डै सेकेन्ड ह्यान्ड त हेलिकप्टर किनिहाल्छु, म मलेसियामा किन बस्छु? सुई यहीँ टिकट काटेर, बुझ्नुहुन्छ? एक बोरिङ भयो तपाईँहरूलाई? एउटा टेस्टिमोनी भनौँ न, एकजना व्यक्तिलाई नि, मैले सुनेको एकजना पास्टरबाट, एकजना व्यक्ति यस्तो भरे श्रीमतीको अनुरोधमा क्या, श्रीमानलाई प्लिज तपाईँले मेरो श्रीमानलाई सुसमाचार गरिदिनु नि हौ, सुसमाचार गरिदिनु, कति साह्रो रक्सी आएको, मैले भनेको त कति पनि सुन्दैन, पटक्कै सुन्दैन, सुसमाचार गरिदिनु नि हौ, प्रभु ल्याउनुपर्छ, प्रभु फर्काउनु सुसमाचार गरिदिनु भनेर भनेर कि। अनि उसको पालो अब यो दिदीले अति नै गर्छ, ठिकै पनि कुरा हो, राम्रै कुरा हो, साह्रै मर्यादा गर्यो भनेर त्यो मान्छेलाई जबरजस्ती तानेर लग्यो कि चर्चमा लगेको कि, त्यो लगेर थाहा बस्नु, यहाँ बस्नुहोस् ल, कुरा सुन्नुहोस् है भनेर राख्यो अरे। अब त्यो मान्छे त्यो कहिले सुन्नु मन नपर्ने कि, श्रीमतीको कुरा सुन्दै त्यो मान्छे वाक्का ब्याक्का लाग्यो कि, येशू भन्ने बित्तिकै ठ्वास्सै गनाउने कि उसलाई, येशू क्रिस्चियनहरू भन्ने बित्तिकै ए यो टाइपको के एकदम बमिट आउने टाइपको त्यो मान्छे थियो होइन। चर्चमा रट्टै बस्यो बिचरा, कतिखेर बाथरुम गएको थिएछ त्यो मान्छे, बाथरुम गएको थिएछ, 1.5 तोलाको चाहिँ रिङ लगाएको थिएछ हो, 1.5 तोलाको रिङ लगाएको थिएछ। अनि बाथरुममा कतिखेर अब हात सात धुँदाखेरि साबुन पानी लाउँदाखेरि झरेछ हो। अनि पछि एकजना व्यक्ति फेरि चर्चको एकजना व्यक्ति गएछ, अनि त्यो चर्चमा जाँदै गर्दाखेरि के अरे बाथरुमभित्र हेर्दा यसो हेर्दा त यत्रो मोटो न मोटो रिङ पो लडिरहेको छ। रिङको मुख हुँदैन, तर मुख हुने थियो भने यसो भन्थ्यो होला त्यो रिङले मलाई कसैले भए टिपोस् न हो, म त 1.5 तोलाको भो त, सुन हो, I am a soon, take you please take.
मलाई उठाऊ भन्थ्यो होला होइन। त्यसले त्यसको मुख ठेनाएर चुप होला लडिरहेको रहेछ। अनि एकजना विश्वासीले भेटेछ, एकजना विश्वासीले भेटेर अन्तिममा नि हजुर हेलो, यहाँ तपाईँहरू कति मध्ये कसको हो मलाई थाहा छैन, यो मैले गोल्ड भेटेको छु, यो गोल्ड चाहिँ भरे तपाईँहरूले हाम्रो अफिसमा तपाईँले भेटेर आफ्नो गोल्ड यो सुनलाई लिएर जान सक्नुहुन्छ भनेर एनाउन्स गर्ने बित्तिकै त्यो मान्छे ठाउँको ठाउँ त्यो मान्छे प्रभु तपाईँ हुनुहुँदो रहेछ, सत्य परमेश्वर रहेछ नि हौ। झागाबाट झऱ्यो त्यो उसको त्यतिखेर त सिरी काँडा पलायो। नेचुरल परमेश्वरको स्पिरिटले आत्माले त्यो व्यक्तिलाई छोएको छ त्यतिखेर। हो यो चाहिँ चर्च हो, यो चाहिँ क्रिस्चियनहरू हो। किनभने 1.5 तोलाको सुन पनि नहराउने ठाउँ चाहिँ यो सामान्य ठाउँ होइन। त्यो मान्छे फर्किआएको छ। हालेलुया। यो मान्छे फर्किआएको छ, बुझ्नुहुन्छ? चोर्नेले अब उसो नचोरोस्, चोर्न छोडोस्। याद गर्नुहोस् है प्रियहरू। यसकारण म भन्छु, हामी चर्चमा जतिजना छौँ नि, हामी तपाईँ र म मात्रै छैनौँ, परमेश्वरको शक्तिशाली स्पिरिट छ, आत्मा छ। यस कारणले त्यो आत्मालाई हामी कहिले पनि निभ्न दिनु हुँदैन। नम्बर 9 बोलीमा कुवाक्य ननिस्कोस् तर सुन्नेलाई अनुग्रह मिलोस्। अनुहार आमालाई भिडियो कलमा गरेर, आमा अस्ति पठाइदिएको त अनि पैसा, ए राख्नै फोन, राख्नु फोन। अनि के भयो नानी, ए अलिकति पठाइदियो न मलाई पनि त। अघि उसको चाहिँ अनुहार यतापट्टिको चाहिँ अघि अफ गरेको, के पठाइदिनु, हेर्नै नचाहेको नि, अब अफ गरिदियो त। म सुतेको हो, ट्रिट हुन्छ नि, बोल्ने हुन्छ नि शैली के हो, बुझ्नुहुन्छ? तपाईँ मैले नि कुवाक्य निकाल्नु छ नि, तपाईँले सोच्नुहुन्छ होला ए छाडा शब्दहरू नबोल्नु, यस्तो के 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 मुख नछाड्नु भनेर सम्झिनु भएको हुन्छ होला कि। नो, तपाईँ मलाई नि यो कुराहरूले घमण्डी, घमण्ड होइन भन्नुहोस् त, घमण्डी बनाइराखेको हुन्छ मलाई हो। म आफूलाई त ए कतिजना नानीहरूसँग त्यस्तै ट्रिट गरिराखेको हुन्छ बाबुहरूले होइन, यस्तो उस्तो भनिराखेको हुन्छ। सबै कुराहरू हामी तपाईँहरू गर्नुको लागि हामी छैन, हामी परमेश्वरको के हौँ? पहिलो पत्रुस 2:9 के भन्छ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारी, पवित्र जाति। कसलाई भनेको? हजुर, कसलाई भनेको? स्पष्ट स्पष्ट कसलाई भनेको? मलाई पो भनेको त, दोसाको होइन। एकदमै यो चाहिँ छातीमा हात राखेर भन्नुपर्ने हुन्छ है, एकदम ढुक्कै भएर, कसैको डर कर कापमा नभइकन, कसैले देख्छ कि भनेर नभइकन एक ढुक्कै भएर के भन्नु पर्यो, यो चाहिँ मेरो लागि हो। यस्तो एक्सेप्ट गर्ने व्यक्तिको जीवनमा चाहिँ परमेश्वर नयाँ काम गर्नुहुन्छ। आमेन। आजको सेवालाई म यहाँ राख्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ ल।